हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 1लाई सुरुवात गर्न गइराखेका छौँ। च्याप्टर 1 यानि कि Introductions to Managerial Economics and Theories of Firms है। अब यहाँ हामीले जम्माजम्मी दुईवटा टपिकलाई उठान गर्नुपर्छ। दुईवटा टपिक भनेको एउटा छ मेनेजरियल इकोनोमिक्स के हो र मेनेजरियल इकोनोमिक्सको सुरुवात कसरी भयो, यसको कन्सेप्ट कसरी आयो, यसले के काम गर्छ, यसका फाइदा के, विशेषता के, लिमिटेसन्स के, हैन, यी यावत बारेमा हामी चर्चा गर्छौँ एउटा कुरा। अनि अर्को कुरो भनेको थ्योरिज अफ फार्म्स भनेको एउटा फार्मले वस्तु उत्पादन गर्छ, त्यो त हामीलाई थाहा छ, र त्यो वस्तु उत्पादन गरिरहँदा उसको अब्जेक्टिभ्स भन्दा फरक होला नि, होइन र? एउटा फार्म भनेको एउटा कम्पनी सम्झिनु, एउटा अर्गनाइजेसन सम्झिनु है। फार्म भन्दा फेरि त्यो चाहिँ ब्रोइलर फार्म, सुँगुर फार्म मात्रै हामीले सम्झेर चाहिँ हुँदैन है। हामीले ठुलो कम्पनीलाई सम्झिनुपर्छ फार्म भनिरहँदा, ठिक छ, कृषि फार्मलाई सम्झेर भएन। त्यसो हुँदाखेरि थ्योरिज अफ फार्म भनिरहँदा फार्मले आफ्नो चाहिँ कस्तो कस्तो अब्जेक्टिभ राखिराखेको हुन्छ, यसलाई चाहिँ अब्जेक्टिभ्स अफ फार्म भन्न पनि सकियो, अथवा थ्योरिज अफ फार्म अथवा फार्मको अब्जेक्टिभ्सका सम्बन्धमा डेभलप भएका थ्योरीहरू भन्न पनि सकियो, होइन त? अनि अर्को छ इन्ट्रोडक्सन्स। यति दुईवटा टपिकलाई हामीले क्लियर गर्यौँ भने हाम्रो फर्स्ट च्याप्टर क्लियर हुन्छ। यद्यपि हामीले फर्स्ट च्याप्टरलाई लास्टमा पढ्दैछौँ, हामी पछाडिबाट फर्केर आयौँ, त्यसले केही पनि फरक पार्दैन। हामी सबै च्याप्टर बुझ्दै बुझ्दै नै जाने हो, सबै च्याप्टरलाई हामीले क्लियर गर्दै नै जाने हो। त्यसो हुँदाखेरि अब हामी फर्स्ट च्याप्टरलाई सुरु गर्छौँ र फर्स्ट च्याप्टरलाई सुरु गर्नका लागि मैले अर्को स्लाइडमा प्रवेश गर्नुपर्छ। अब हामीलाई यहाँनिर इकोनोमिक्सको पहिलो च्याप्टर, होइन त? अब इकोनोमिक्सको पहिलो च्याप्टर भइरहँदा अथवा मेनेजरियल इकोनोमिक्स एकैछिनमा हामी चर्चा गरिहाल्छौँ। मेनेजरियल इकोनोमिक्सको पाटो छुट्टै छ, तर यता हामीले इकोनोमिक्स भनेर पहिले बुझ्नु पर्यो नि। हुन त इकोनोमिक्स भनेको के हो भनेर त हामीले परिभाषा सायद यहाँ आएर रट्टा मार्नु त नपर्ला, किनभने हामीले चाहिँ 8, 9, 10 देखि नै हामीलाई इकोनोमिक्सका साना साना पुस्तकहरू पढाइएको, अनि 11मा 12मा इकोनोमिक्स, फेरि first year second year economics, अनि फर्स्ट सेमेस्टरमा पनि इकोनोमिक्स हुँदा धेरैपल्ट हामीले इकोनोमिक्स पढिसकेका छौँ। त्यसो हुँदाखेरि इकोनोमिक्स हाम्रा लागि नौलो त होइन, तर परिभाषा त जान्नु पर्यो, होइन? यसो बुझ्नु त पर्यो, लेखिहाल्ने what is economics भनेर लेख्नु पर्यो, अथवा थोरै टपमा भूमिकै बाँड्नु पर्यो भने पनि अलिकति थोरै केही काम त गर्नु पर्यो है। त्यसो हुँदाखेरि इकोनोमिक्सको सन्दर्भमा हामी पहिले चर्चा गर्छौँ। अब इकोनोमिक्स भनेको के हो त भन्नुहोस् त? इकोनोमिक्स भनेको एउटा अब पुस्तक हो भन्ने पनि विचार आउँछ, ठिकै पनि हो, पुस्तक हो। इकोनोमिक्स के हो र? एउटा शास्त्र हो, होइन त? अर्थशास्त्र हो। जसरी शास्त्र भन्नुको अर्थ के हो भन्नुहोस् त? जसले त्यो विषयमा, त्यो सर्टेन विषयवस्तुको बारेमा सबै कुरा समेट्न सफल भएको छ, सबै कुरा त्यसको व्याख्या गरेको छ, चर्चा गरेको छ, त्यसको प्रयोगको सम्बन्धमा बोल्छ, त्यसको चाहिँ लिमिटेसन्सको बारेमा बोल्छ, त्यसको फिचर्सको बारेमा बोल्छ, त्यसको चाहिँ युजेसको बारेमा बोल्छ, युजेस मेथोडोलोजीको बारेमा बोल्छ, अथवा यी यावत कुराको बारेमा चर्चा गर्छ भने कुनै एउटा विषयवस्तुमा भएर केन्द्रित हुन्छ भने त्यसलाई हामी शास्त्र भन्छौँ, होइन त? जस्तै चिकित्साको सन्दर्भमा अथवा चाहिँ हाम्रो हेल्थको सम्बन्धमा केन्द्रित भएर कुनै चिज बनियो, कुनै पुस्तक बनियो भने त्यसलाई हामी अथवा त्यो विधालाई नै चिकित्सा शास्त्र भनिदिन्छौँ, होइन त? भने जस्तै गरी है, भने जस्तै गरी अर्थशास्त्र भनेको के त भन्दाखेरि अर्थ भनेको पैसो हो है। अर्थ भनेको पैसो, अर्थ शब्दको अर्थ के हुन्छ त? पैसो हुन जान्छ। अत अर्थको बारेमा अध्ययन गर्ने, पैसाको बारेमा चर्चा परिचर्चा गर्ने त्यो शास्त्रलाई नै हामी समग्रतामा अर्थशास्त्र भनेर भन्छौँ। अब पैसा भनेको के त? सबै मनीको मात्रै कुरो भन्दाखेरि त फेरि मनीको मात्रै कुरो त हुँदैन नि सर। यहाँ त उत्पादनको कुरो हुन्छ, अरू के के को कुरो हुन्छ, चाहिँ बिक्री वितरणको कुरो होला, होइन, एमआरको कुरो होला, एमसीको के कुरो होला, टिआरको कुरो होला, अनि भएन नि त। मनीको मात्रै कुरो भनेर त समेटिएन होला नि सर भन्ने हो भने मनी भन्नुको अर्थ ठ्याक्कै एक्ज्याक्ट पैसो होइन, त्यो मनी ओरिएन्टेड भएर जे जे क्रियाकलाप गरिन्छ नि त्यो मनीलाई केन्द्रबिन्दुमा राखेर, एउटा अर्थलाई केन्द्रबिन्दुमा राखेर या त पैसा तिरेर या त पैसा लिनको लागि, त्यो दुवै प्रयोजनबाट, दुवै उद्देश्यबाट प्रेरित भएर हामी जुनसुकै क्रियाकलाप गर्छौँ त्यसलाई हामी आर्थिक क्रियाकलाप भन्छौँ। हो, त्यो आर्थिक क्रियाकलापहरू मान्छेले कस्ता कस्ता किसिमका आर्थिक क्रियाकलाप गर्छन्, मान्छेको कस्तो आर्थिक क्रियाकलापले चाहिँ कस्तो प्रभाव पार्छ, यी यावत कुराहरूको बारेमा चर्चा, अथवा भनौँ मान्छेका आर्थिक गतिविधिहरूको बारेमा चर्चा गरिन्छ भने त्यसैलाई हामी के भन्छौँ त? अर्थशास्त्र भनेर भन्छौँ है। अर्थ भनेको पैसो र पैसो ओरिएन्टेड भएर गर्ने हरेक क्रियाकलापलाई आर्थिक क्रियाकलाप भनिन्छ र त्यो आर्थिक क्रियाकलापहरूको बारेमा चर्चा गरिन्छ, विश्लेषण गरिन्छ, अध्ययन गरिन्छ, अध्यापन गराइन्छ, यी यावत कुरा गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त? अर्थशास्त्र भनेर भनिदिन्छौँ है त। ठिक छ। ल हेर्नुहोस् त के भनेको छ। अब economics is the study of how people and society use limited resources to meet their unlimited wants है। अब अर्थशास्त्रको परिभाषा हामीले यसै गरी सुरु गर्ने गर्छौँ। मान्छेका आवश्यकताहरू, मान्छेका चाहनाहरू असीमित हुन्छन् क्या। अब असीमित चाहना भनेको के हो भन्दाखेरि मान्छेले कहिले पनि तृप्तिको अनुभूति गर्दैन। तपाईँलाई एउटा चिज दियो भने अब तपाईँ अर्को चिज खोल्न थाल्नुहुन्छ, त्यही कुरामा तृप्त भएर बस्नै सक्नुहुन्न क्या। त्यसो हुँदाखेरि मान्छेको चाहना असीमित छ भनेको, जस्तै तपाईँ हिँडेर स्कुल जानुहुन्थ्यो अथवा सानोमा चाहिँ त्यतिखेरको समय पनि त्यस्तै थियो होला, तपाईँ पैदल यात्रामा कलेजसम्म स्कुलसम्म जानुहुन्थ्यो है। अलिकति परिवारमा समृद्धि आयो, पैसा अलिकति थोर बहुत आयो है, अनि चाहिँ समय परिस्थिति पनि अनुकूल भयो, साइकल पनि अलिकति सस्तो आउन थाल्यो, तपाईँले साइकल ल्याउनु भयो। त्यो साइकल ल्याएको पहिलो दिन कस्तो फिल भएको थियो भन्नुहोस् त? साइकल ल्याएको त्यो हिँड्दा हिँड्दा हिँड्दोसम्म गरेको त्यो बेलुका साइकल आएको दिन त कति बेला उज्यालो हुन्छ, टाइम हुन्छ र त्यही साइकल चढेर स्कुल जाउँ भनेर रातभरि नसुत्ने हामी होइन र। अनि त्यति बेरको विचार, त्यति बेरको इच्छा फेरि कहाँ गयो? अनि साइकल कुदायो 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 कुदायो, अब साइकलले वाक्क भइन्छ है, साइकलले वाक्क भइन्छ। अब एउटा सानसानो भए पनि हन्डा साइन भए पनि होइन, अथवा चाहिँ एउटा स्प्लेन्डर भए पनि होइन, एउटा चाहिँ कम्प्युटर बाइक होइन, सानो अलिकति माइलेज दिने त्यस्तै बाइक भए पनि साला हुन्थ्यो, राम्रो पनि मलाई चाहिन्थेन भन्ने त्यही त हो नि, राम्रो पनि मलाई चाहिन्थेन। एउटा के को हन्डा साइन बरु बजाज प्लाटिना भए पनि मलाई त गजबै हुन्थ्यो त्यो 100 सिसीको बाइक भनेर हामी त्यत्रो भए पनि हुन्थ्यो, बरु जान त पाइन्थ्यो, अलिकति इलेक्ट्रिकै भए पनि हुन्थ्यो, खिरिरी पाइरी त घुमाउनु पर्थेन भन्ने पनि हाम्रै चाहना हो है। अब जब त्यो चाहिँ आउँछ, त्यो कम्प्युटर बाइक आउँछ 125 सिसीको, त्यो 100 सिसीको, हामी सानो सानो बाइक घरको लिएर जान थाल्छौँ। अनि हामीलाई अलिकति है त कुद्दो रहन्छ त, अलिकति भुइँ चाप्दाखेरि भुइँ कुद्ने होइन, पल्सर सल्सर अझ एनएसहरू होइन, त्योपट्टि हामीलाई विचार आउन थाल्छ क्या होइन त। भनेको तपाईँको किन एक ठाउँमा टिक्न सक्नु भएन भन्नुहोस् त होइन? हिँड्दा पढ्नै नपाउँदाखेरि स्कुल जान पाउला जस्तो लाग्थ्यो, कहिले बरु हिँडेरै भए पनि जान्थेँ जस्तो लाग्थ्यो होइन त। मान्छेको चाहना यसरी बाँधिन्छ क्या। मान्छे पढ्नै नपाउँदा बरु हिँडेरै भए पनि म त पढ्थेँ नि भन्ने हुन्छ। अब पढ्न पायो, हिँडेर जान गाह्रो लाग्यो, साइकल भए जान्थेँ नि भन्ने हुन्छ। साइकल पायो, फेरि अब सानसानो बाइक भए जान्थेँ नि भन्छ। अब बाइक भयो, अब उसलाई फेरि अलिक खत्रै खालको बाइक भए होइन, अलिकति लुक्स पनि त्यस्तै भएको होइन, कुद्ने त्यही खालको बाइक भएदेखि झनै गजब हुन्थ्यो नि जस्तो लाग्छ। फेरि अब बाइक चढ्न सक्ने क्षमता भयो, अब उसले कुदायो, अब उसलाई है कार भएदेखि त धुलो धुवा घाम यसो प्रोटेक्सन छैन, लडी पनि नहालिने, अब उसलाई सुरक्षाको कुरा आउँछ, अर्को के को कुरा आउँछ, फेरि उसको चाहना सुरु भइहाल्यो है। भने जस्तै चाहनाहरू असीमित हुन्छन्, ती असीमितहरूलाई पुरा गर्न रिसोर्सेस चाहिँ सीमित हुन्छन् क्या। प्रकृतिमा जे पनि सीमित छ, अब यो जे छ यो प्रकृतिमा छ, बाहिरबाट त आउँदैन। अनि एउटा चिज एउटा ठाउँमा स्टोर भएको चिजहरू अनलिमिटेड कसरी हुन सक्छन् भन्नुहोस् त my dear student? एउटा चिजमा एउटा ठाउँमा स्टोर भएको चिज अनि जस्तै ट्याङ्की तपाईँको ठुलो छ माने मैले, तर जति नै करोड लिटरको ट्याङ्की भए पनि त्यो ट्याङ्कीमा राखेको पानी त लिमिटेड हो नि त, एक दिन त सकिन्छ नि होइन र? कि माथिबाट कहीँबाट सोर्स जोडेको हुनु पर्यो, आएको आई आएको आई गर्ने अनलिमिटेड भनेको त्यस्तो हुन्छ होइन भन्दा तपाईँको त्यो पानी त सिद्धिन्छ एक दिन। भनेपछि यो प्रकृतिमा, यो पृथ्वीमा कहीँ बाहिरको ग्रहबाट अर्को ग्रहबाट त रिसोर्सेसहरू आउँदैनन्। जति छ यही पृथ्वीमा छ, जति प्रयोग गर्नु छ यसैको प्रयोग गर्नु छ, गरे भयो भने भयो, भयो नभएका दिन सिद्धियो, अब सक्यो। त्यसो हो भने त्यो लिमिटेड रिसोर्सेसहरूबाट अनलिमिटेड वान्ट पुरा गर्नका लागि हामी के गर्छौँ त? आर्थिक क्रियाकलाप गर्छौँ। हो, त्यो आर्थिक क्रियाकलापको लेखाजोखा गर्ने, अध्ययन गर्ने नै हाम्रो अर्थशास्त्र हो। अब मान्छेले आर्थिक क्रियाकलापहरू के के गर्छन्, मान्छेका चाहिँ असीमित चाहनाहरू के के हुन सक्छन्, त्यो असीमित चाहनालाई पनि त अब तपाईँले प्रायोरिटाइज गर्न थाल्नुहुन्छ, किनभने लिमिटेड छ रिसोर्सेस हो, त्यो प्रायोरिटीको कुरो कस्तो हुन्छ, ती कुराहरू पनि यावत कुरा हाम्रो अर्थशास्त्रले चर्चा गर्छन्। These wants including things, अब के हुनसक्छ त भन्दा खानाको लागि, लगाउनको लागि, बासको लागि and other services to improve the quality of life.
क्वालिटी अफ लाइफ, जेले हाम्रो जीवनको गुणस्तरता बढाइदिन्छ, जीवनको गुणस्तरता बुस्ट गर्नको लागि त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, ती सबैका लागि हामीले के गर्ने हो त? ती सबै के हुन् त? हाम्रा अनलिमिटेड वान्ट्स अन्तर्गत आउँछन्। Since resources like money, time, raw materials are limited, economics helps us decided to how them wisely, है, decided how to use them wisely भन्छ। अब हामीसँग रिसोर्सेस भनेको जस्तै टाइमका कुरा भए, मनीका कुरा भए, र मेटेरियल कुरा भए, यी सबै लिमिटेड छन् है, यी सबै कुरा लिमिटेड छन्। अनि इकोनोमिक्सले के पनि चर्चा गर्छ भने यी कसरी गर्छन् भन्ने कुरा त व्याख्या गरिहाल्यो र कसरी यसलाई वाइजली प्रयोग गर्न सकिन्छ हैन, कसरी चाहिँ यसलाई अप्टिमम युटिलाइजेसन गर्न सकिन्छ भन्ने कुरालाई लिएर पनि इकोनोमिक्सले चर्चा गर्छ है त। In business, economics is very useful for managers because it helps them make smart decisions about how to achieve the best result with limited resources भनेको छ हैन। Useful for managers because it helps them make smart decisions about how to achieve the best result with limited resources भनेको छ। अब लिमिटेड रिसोर्सेसलाई लिएर ती मसँग भएको सीमित समयलाई लिएर, मसँग भएको सीमित पैसालाई लिएर, तपाईसँग समय कति छ भन्नुहोस् त? 24 घन्टा दिनभरिमा। जतिसुकै गर्नुहोस् न, जतिसुकै कुद्नुहोस् न, खाने त्यही, सुत्ने त्यही, तपाईँले म्यानेज गर्नु पर्यो। तपाईँलाई पुगेन भनेर 25 घन्टा समय ल्याउन सकिन्न क्यारे। त्यसो हुँदाखेरि त्यो रिसोर्सेस लिमिटेड भयो क्या। जे गर्नु छ 24 घन्टाभित्र गर्नु छ, जति सदुपयोग गर्नु छ 24 घन्टालाई सदुपयोग गर्नु छ, त्यही भएर त्यो लिमिटेड भन्न खोजिएको होइन। अब त्यो 24 घन्टाभित्र तपाईँले गर्नुपर्ने कामहरू त लिमिटेड, अनलिमिटेड छन्। फेरि तपाईँलाई यो पनि गर्नु छ, ऊ पनि गर्नु छ, रिल्स पनि हेर्नु छ होइन, घुम्न पनि जानु छ, पढ्नु पनि छ, केही गर्नु पनि छ, खानु पनि छ, पकाउनु पनि छ, सुत्नु पनि, सबै कुरा छ क्या। तर समय चाहिँ 24 घन्टा फेरि हो। त्यसैलाई व्यवस्थापन गर्नु पर्यो अथवा गर्नको लागि के गर्छ त एउटा स्मार्ट डिसिजन प्रयोग गर्न अथवा स्मार्ट डिसिजन चाहिँ के गर्छ त खोज्नको लागि मद्दत गर्छ भन्ने कुरा पनि गरिएको छ। Managers who to understand economics can perform better than who don't भनेको छ। Even if they don't have a formal degree, manager need to know economic concept to reach the goal like profit maximizations, value creations, and efficient management. Economics also gives tools and techniques to solve problems and manage resources properly in an organization. त्यही कुरा यहाँ गरेको छ साथी। इकोनोमिक्सले चाहिँ यसको बारेमा अध्ययन गर्नुका साथै यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसका के के टुल्सहरू प्रयोग गर्न सकिन्छ है, रिसोर्सेसहरू के के हुन्, लिमिटेड रिसोर्सेसहरू के के हुन्, अनलिमिटेड वान्ट्सहरू के के हुन्, त्यसलाई सम्बोधन गरिकन अनि त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सम्बन्धका कुराहरू गरिन्छ। अब यसलाई कसरी एप्लाई गर्न सकिन्छ, बिजनेसमा कसरी एप्लाई गर्न सकिन्छ, यी कुराहरू पनि हामी क्रमबद्धताको आधारमा चर्चा गर्दै गर्दै जानेछौँ। त्यही कुरा यहाँ गरिएको छ है त। ठिक छ, ल म अर्को स्लाइडमा जान्छु साथी। यो इकोनोमिक्सको मात्रै हाम्रो कुरा थियो, इकोनोमिक्स भनेको के हो भन्ने कुरालाई लिएर मात्रै हामीले चर्चा गरेको। इकोनोमिक्स एउटा मानवीय आर्थिक क्रियाकलापको अध्ययन गर्ने एउटा शास्त्र हो, एउटा शाखा हो, एउटा विधा हो भनेर हामीले लेखिदियौँ भने भइहाल्छ है। थोरै मात्रै व्याख्या लेख्दा भइहाल्छ। ठिक छ। अब managerial economics is the applications of economics theory and tools to business management for achieving organizational goal with unlimited resources. अब हामीले पढेको म्यानेजरियल इकोनोमिक्स, ल म्यानेजरियल इकोनोमिक्स हामी चर्चा गर्न गर्दैछौँ। अब म्यानेजरियल इकोनोमिक्स भनेको चाहिँ के हो त? फेरि इकोनोमिक्स भन्ने त थाहा भएको थियो, फेरि म्यानेजरियल इकोनोमिक्स बिचमा कहाँबाट आयो भन्दाखेरि म्यानेजरियल इकोनोमिक्स भनिरहँदा यो म्यानेजर भनेको म्यानेजमेन्ट गर्ने व्यक्ति हो। अब यो म्यानेजमेन्ट गर्ने म्यानेजरले म्यानेजरियल एक्टिभिटी गरिरहँदा उसले इकोनोमीका सिद्धान्तहरू प्रयोग गर्छ, इकोनोमीबाट नलेज लिन्छ अथवा त्यसलाई एप्लाई गर्छ भने अथवा त्यो म्यानेजरले कसरी डिसिजन लिन्छ, कस्ता कस्ता डिसिजन लिनुपर्छ भन्नेसँग सम्बन्धित शास्त्र फेरि हाम्रो के हो त? इकोनोमिक्स, म्यानेजरियल इकोनोमिक्स हो। जम्मा इकोनोमिक्स भनेको आर्थिक गतिविधि, मानवीय आर्थिक गतिविधि समग्रतामा। अब म्यानेजरियल शब्द थपिसकेपछि यो म्यानेजमेन्टसँग आउनु पर्यो अथवा म्यानेजमेन्टले डिसिजन लिइरहँदाखेरि त्यो डिसिजन प्रोसेससँग आउनु पर्यो, अनि मात्रै हाम्रो म्यानेजरियल इकोनोमिक्स हुन्छ है। अब त्यसकै बारेमा हामी चर्चा गर्नेवाला छौँ। हेर्नुहोस् त, managerial economics is the applications of economics theory and tools to business management for achieving organizational goal with unlimited resources, sorry, limited resources. Limited रिसोर्सेसबाट सङ्गठनको अथवा अर्गनाइजेसन्सको गोल एचिभ गर्नको लागि है कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, कस्ता कस्ता डिसिजन लिन सकिन्छ, के गर्न सकिन्छ भन्ने सन्दर्भमा चर्चा गर्ने हाम्रो अर्को शास्त्र के हो त? मेनेजरियल इकोनोमिक्स हो। त्यही कुरा गरेको छ। It is a blend of economics and management that helps manager make effective decisions भनेको छ। यसले के गर्छ? इकोनोमिक्सलाई अथवा म्यानेजमेन्टलाई चाहिँ एउटा इफेक्टिभ डिसिजन लिनको लागि जहिले पनि यसले सहयोग गर्दछ। Managerial economics cover key aspect such as demand and supply analysis, होइन, cost analysis, pricing strategy, supply analysis, cost analysis, pricing strategy, profit maximizations है, product and advertisement decisions, risk and uncertainty, management and competition strategy भनेको छ। अब यसले के केलाई चाहिँ कभर गर्छ त? यो मेनेजरियल इकोनोमिक्सले कभर चाहिँ के केलाई गर्ने त भन्दाखेरि एउटा छ हाम्रो demand and supply analysis, demand र सप्लाईको एनालाइसिस गर्ने, कस्ट एनालाइसिस गर्ने, होइन त, प्राइसिङ स्ट्राटेजीहरूलाई चाहिँ हेर्ने, प्राइसिङ कति राख्ने, कसरी राख्ने, कुन प्राइसिङ कम्पिटेटिभ हो, कुन प्राइसिङ कम्पिटेटिभ होइन भन्ने कुरालाई हेर्ने, प्रफिट म्याक्सिमाइजेसन्स कसरी गर्ने, प्रोडक्सन्स एन्ड इन्भेस्टमेन्ट, होइन, इन्भेस्टमेन्ट डिसिजन कसरी लिने, रिस्क एन्ड अनसर्टेनिटी म्यानेजमेन्ट कसरी गर्ने, एन्ड कम्पिटेटिभ स्ट्राटेजीमा कसरी बनाउने, यी यावत कुराहरूमा हामीलाई के गर्छ त? यसको चाहिँ के एस्पेक्ट चाहिँ यो यो हुन् भनेको हो क्या। के एस्पेक्ट भनेको मेन मेनेजरियल इकोनोमिक्सले हेर्ने कुराहरू चाहिँ यी यी कुराहरू हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। It enables manager to understand the market, use resources efficiently and develop long term business strategy. A manager with knowledge of managerial economics can make better decisions to increase the profit, create value for customer and leads the organizations toward success. अब मेनेजरियल इकोनोमिक्सको प्रयोगले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एउटा चाहिँ बिजनेसलाई सही दिशा दिन सकिन्छ, बिजनेसमा सही निर्णय लिन सकिन्छ, इकोनोमिकका सिद्धान्तहरूलाई, इकोनोमिकका थ्योरीहरूलाई व्यवहारमा प्र्याक्टिकल्ली चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ। त्यसो हुँदाखेरि मेनेजरियल इकोनोमिक्स हामी के का लागि त हेर्नुहोस् त, इन्क्रिजिङ प्रफिटका लागि, क्रिएट भ्यालु फ्रम कस्टमरका लागि, lead the organizations toward सक्सेसका लागि हामी प्रयोग गर्न सकिन्छ। It also provide the analytical tools and techniques to the solve problem, make fact decisions and manage the business efficiently and चाहिँ स्ट्राटेजिकल्ली भनेको छ है त, स्ट्राटेजिकल्ली। अब हामीलाई चाहिँ यसले टुल्स र टेक्निक्स पनि दिन्छ क्या। अब समग्रतामा यहाँ त धेरै कुरा लेखिएको छ। समग्रतामा मेनेजरियल इकोनोमिक्स भनेको के हो भनेर बुझ्ने हो भने साथी, मेनेजरियल इकोनोमिक्स भनेको के हो भने नि साथी, पछिल्लो समयमा मेनेजरियल इकोनोमिक्स भनेको पछिल्लो समयमा जब म्यानेजमेन्टको सन्दर्भमा कामहरू हुन थाले, होइन त, अथवा भनौँ म्यानेजमेन्टको पाटोलाई पनि इकोनोमिक्सको नलेज चाहिन्छ है भन्ने कुराको चाहिँ मनन भइसकेपछि अथवा त्यो चाहिँ आत्मानुभूति भइसकेपछि अनि त्यस पछाडि के के इकोनोमिक्स पनि त वाइड छ नि त। अब इकोनोमिक्सको सबै कुरा ड्याङ्गै चाहिँ म्यानेजमेन्टमै हाल्न सकिन्छ भन्ने चाहिँ होइन फेरि। त्यसो भने त ओभरअल इकोनोमिक्सलाई नि मेनेजरियल इकोनोमिक्स भन्ने भइहाल्यो नि, त्यो चाहिँ सम्भव होइन। किनभने इकोनोमिक्समा यस्ता कुराहरू पनि छन् जुन हामीलाई डे टु डे लाइफको डिसिजन मेकिङमा आवश्यक पर्दैन, होइन। ती कुराहरूलाई छोडेर जे जे कुराहरू एज अ म्यानेजर भएर डिसिजन लिइरहँदाखेरि इकोनोमिक्सका जुन जुन पाटोहरूलाई उसले समेट्नुपर्छ, जुन जुन पाटोहरूलाई उसले डिसिजन लिनुपर्छ, ती पाटोहरूलाई मात्रै समेटेर एउटा इकोनोमिक्सबाटै छुट्टिएको एउटा अंश के, आमाबाट बच्चा छुट्टिए जस्तो त्यो ठुलो आमाबाट, ठुलो इकोनोमिकको शास्त्रबाट, अर्थशास्त्रबाट एउटा सानो अंशको रूपमा आएको अर्को शास्त्रलाई नै मेनेजरियल इकोनोमिक्स भनिन्छ। यसको मुख्य प्रयोजन भनेको के हो त भन्दाखेरि तपाईँले के लेख्नु पर्यो भने यो यसले भनेको अर्थशास्त्रका कोर कुराहरूलाई अथवा भनौँ अर्थशास्त्रका सिद्धान्तहरूलाई व्यवहारमा इम्प्लिमेन्टेसन गर्ने। व्यवहार पनि कति बेला भन्दाखेरि जब मेनेजरियल डिसिजन गरिराखेको हुन्छ, म्यानेजमेन्ट गरिराखेको हुन्छ, व्यवस्थापनका विभिन्न क्रियाकलापहरू गरिराखेका हुन्छन्, त्यतिखेर इम्प्लिमेन्टेसन गर्नको लागि अथवा कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्ने कुरालाई व्याख्या गरिएको त्यो अर्को शास्त्र भनेको हाम्रो के हो त? मेनेजरियल इकोनोमिक्स हो। यसले जम्मा जम्मी के गर्छ भने अर्थशास्त्रका कोर कुराहरूलाई, त्यो थ्योरिटिकल कुराहरूलाई प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्न सहयोग गर्छ, अरू केही पनि होइन। यति कुरा चाहिँ हामीले बुझिदिनु पर्यो र त्यो समग्र अर्थशास्त्रबाट छुट्टिएर आएको सानो टुक्रा चाहिँ के हो त? मेनेजरियल इकोनोमिक्स हो है, जसले के गर्छ त उताको उता र यता रियल लाइफ र इकोनोमिक्सका थ्योरीहरूको बिचमा पुलको काम गर्छ क्या, लिङ्कको काम गर्छ, सेतुको काम गर्छ। पुलले भनेको वल्लो किनार र पल्लो किनारलाई जोड्ने होइन त? त्यस्तै अर्थशास्त्रका सिद्धान्तहरू एकातिर, हाम्रो दैनिक व्यावहारिक जीवन एकातिर, र त्यो दुईटालाई जोड्नु पर्यो भने त्यो के हुन्छ त? हाम्रो सेतु हुन्छ। त्यो नै हाम्रो मेनेजरियल इकोनोमिक्स हो। अब managerial economics is defined as the study of economics theory, logic and methodology which are generally applied to a solutions, six भएछ है, solutions to the practical problem of business है त। अब प्र्याक्टिकल प्रब्लमलाई सोलुसन गर्नको लागि अर्थशास्त्रका लोजिक, यसको मेथोडोलोजीहरूको प्रयोग गर्नलाई नै हामी के भन्छौँ त? मेनेजरियल इकोनोमिक्स भनेर भन्छौँ। Managerial economics is though a part of economics knowledge and economics theory which is used as a tools of analyzing business problem for rational decision making is also called the business economics or economics of firm. अब यसले चाहिँ फार्म सञ्चालन गरिरहँदा, बिजनेस सञ्चालन गरिरहँदा हामीलाई प्रत्यक्ष रूपमा चाहिने कुराहरू, इकोनोमिक्ससँग सम्बन्धित, इकोनोमिक्सले व्याख्या गरेका र इकोनोमिक्सका कुराहरू चाहिने कुराहरूलाई हामीलाई दिने भएको कारणले गर्दाखेरि यसलाई के भन्छौँ? यसलाई हामी बिजनेस इकोनोमिक्स अथवा इकोनोमिक्स अफ फार्म पनि भनेर भन्ने गर्छौँ भनेर जान्ने गर्छौँ है। यति कुरा हामीले मनन गर्नु पर्दछ, ठिक छ। अब यो मेनेजरियल इकोनोमिक्सको अब फिचर्स हामी पढिदिउँ ल। फिचर्स पढिरहँदा नि साथी, फिचर्स पढिरहँदा हाम्रो डेफिनेसन्सलाई फिचर्सले क्ल्यारिफाई गर्ने काम गर्छ है। हामीले डेफिनेसन लेखिरहँदा फिचर्स जानेर डेफिनेसन लेख्नु र फिचर्स नजाने डेफिनेसन लेख्नुमा आकाश पतालको फरक हुन्छ, किनभने फिचर्सले हामीलाई कोर कुरा खोल्ने काम गर्छ क्या। जस्तै तपाईँसँग एउटा डब्बा छ है, तपाईँसँग एउटा डब्बा छ, हेर्नुहोस् है, डब्बा छ, यस्तो किसिमको एउटा डब्बा छ। यो डब्बाको फिचर्स मैले भनिदिएँ भने तपाईँले यसको मजाले व्याख्या गर्न सक्नुहुन्छ क्या। फिचर्स भनेको यसमा के छ अरे भने, यसमा के छ भन्दा यहाँनिर ट्रिपल क्यामेरा छ है। म फिचर्स भन्दैछु है। यसको ट्रिपल क्यामेरा छ जसबाट यसमा फोटो खिच्न सकिन्छ हो। अब यसमा के छ त अर्को भन्दाखेरि यसमा यति इन्चको ल 6.7 इन्चको एमोलेड डिस्प्ले छ जसमा भिडियोहरू हेर्न सकिन्छ। त्यो चित्र आयो कि आएन? म त फिचर्स भन्दैछु है, मैले व्याख्या गरेको छुइनँ। यो के चिज हो भनेको छुइनँ। मैले त सुरुमै डब्बा छ एउटा भनिदिएको, एउटा टुक्रो छ तपाईँसँग केही होइन, प्लास्टिक मेटलको केहीको टुक्रो छ, त्यसको फिचर्स म भन्दैछु होइन। अब यसमा के छ त भन्दाखेरि दुईवटा सिम लगाउने ठाउँहरू दिएका छन् जसमा तपाईँले दुईवटा सिम एकतालमा इन्सर्ट गर्न सक्नुहुन्छ र त्यसको प्रयोगबाट तपाईँ दूरदराजमा अथवा नेटवर्क एरियाभित्र तपाईँले कल गर्न सक्नुहुन्छ। त्यो अर्को तेस्रो नम्बरको फिचर्स हो है, तेस्रो नम्बरको फिचर्स हो। अब यसमा के छ त भन्दाखेरि यसमा इन्टरनेट रिसिभर, एउटा इन्टरनेट रिसिभर राखिएको छ। त्यो इन्टरनेट रिसिभरको थ्रु तपाईँले इन्टरनेट रिसिभ गरेर यसबाट फेसबुक होइन, चाहिँ ट्विटर, टिकटक, युट्युब जे पनि क्या इन्टरनेट चलाउन सक्नुहुन्छ। यसको चौथो फिचर्स भन्ने मैले, चौथो फिचर। अब यो के हो भन्ने कुरा तपाईँलाई थाहा पनि भइसक्यो होला होइन, के हो यो कुरो भन्ने कुरा तपाईँलाई थाहा पनि भइसक्यो होला। किन मैले फिचर्स भनिदिएँ भन्नुको अर्थ तपाईँले कुनै कुरा बुझ्नु छ भने नि साथी फिचर्स बुझ्नुहोस् क्या। अब मैले यसलाई व्याख्या गरिदिएँ भने बुझिएला नबुझिएला, तर फिचर्स भन्यो भने नबुझिने भन्ने कुरै हुँदैन। त्यसो हुँदाखेरि यसको फिचर्स पढिरहँदा तपाईँले थप कुरा बुझिहाल्नुहुन्छ भन्ने कुरालाई मैले देखाउन खोजेँ है त, ठिक छ। अब हेर्नुहोस् त, managerial economics is the branch of economics that use economics concept and tools to solve the business problem and helps manager make better decisions. Some features of managerial economics is as follow भनेर भनेको छ, जसलाई निम्न अनुसार लेखिएको छ। एउटा छ माइक्रो इन नेचर भनेको छ। अब माइक्रो इन नेचर भनेको के त भन्दाखेरि इकोनोमिक्समा जम्मा दुईवटा टर्म प्रयोग गरिन्छ साथी, एउटा माइक्रो एउटा म्याक्रो। माइक्रो भनेको सूक्ष्म क्या, सानो। हामी त्यो यसो गरेर राखेर तल स्लाइडमा राखेर हेर्छौँ नि, त्यो प्याजको सेलहरू हेर्नु पनि भयो होला तपाईँले स्कुलमा लाइफमा अलिकति प्र्याक्टिकल गरिरहँदा। त्यसलाई के भनिन्छ त भन्दा त्यो माइक्रोस्कोप भन्दिनँ, माइक्रोस्कोपमा राखेर हेर्थ्यौँ नि, हो। भनेको माइक्रो भनेको के त? सूक्ष्म क्या, सानो, सूक्ष्म दर्शक यन्त्र भन्छौँ नि, हो। माइक्रो भनेको सानो। अब सानो भनेको के त भन्दाखेरि एउटा एकाइ मात्रै हेर्न सकिन्छ, एउटा एकाइको अध्ययन गर्छ, एउटा एकाइको बारेमा चर्चा गर्छ भने त्यसलाई माइक्रो भनिन्छ। होइन समग्रतामा चर्चा गर्छ भने त्यसलाई म्याक्रो भनिन्छ क्या। जस्तै हेर्नुहोस् त, जङ्गलमा धेरैवटा ट्रीहरू हुन्छन्। जङ्गलमा कस्तो हुन्छन्? यो एउटा ट्री भयो, यो एउटा ट्री भयो, यो एउटा ट्री भयो, ट्री नै ट्री हुन्छन्। कोही होचा, कोही अग्ला, होइन, कोही यता, कोही दायाँ, कोही बायाँ, यसरी ट्री नै ट्री हुन्छन् जङ्गलमा है। जङ्गलमा के हुन्छन् त? ट्री नै ट्री हुन्छन्। अब यसरी ट्री भइरहँदा तपाईँले यो सबै ट्रीहरूको बारेमा अध्ययन गर्न खोज्नुभयो, एउटा ट्री होइन सबै गर्न खोज्नुभयो भने जङ्गलकै अध्ययन भयो नि, त्यसलाई के भनिन्छ? म्याक्रो है, त्यसलाई के भनिन्छ? म्याक्रो। तर यो म्याक्रोको ठाउँमा माइक्रो भयो भने अब सबैलाई होइन एउटालाई हेर्नु पर्यो। सबै केलाई हेरेको थियो अघि? सबै रुखहरू, सबै बोट बिरुवालाई हेरेको थियो। अब एउटालाई मात्रै हेर्नु पर्यो। एउटालाई मात्रै हेर्नु भनेको के त? अरू सबै हटाइदिने, एउटालाई मात्रै हेरिदिने। अब एउटालाई मात्रै हेरिराख्दा तपाईँ के गर्नुहुन्छ? यसको पात कस्तो छ, पातको रङ्ग कस्तो छ, यसको कार्यप्रणाली कस्तो छ, यसको जरा प्रणाली कस्तो छ, यो कुन टाइपको बिरुवा हो, यसमा फल लाग्छ कि के लाग्छ, प्रजनन कसरी गर्छ, होइन त? यी यावत कुराहरू तपाईँ हेर्न थाल्नुभयो भने यसलाई के भनिन्छ त? माइक्रो इकोनोमिक्स भनिन्छ अथवा यसलाई माइक्रो भनिन्छ। अब यो इकोनोमिक्स पनि हाम्रो चाहिँ म्यानेजरियल इकोनोमिक्स पनि माइक्रो नेचरको छ। भन्नुको अर्थ यसले के गर्छ त? एउटा फार्मको मात्रै चर्चा गर्छ है। यसले समग्र अर्थतन्त्र, किनभने तपाईँ म्यानेजरियल इकोनोमिक्स हो नि त, तपाईँ म्यानेजर कतिवटा फार्मको हुनुहुन्छ? अर्थतन्त्रको म्यानेजर हुन्छ कोही? सबै नेपालभरिका उद्योगहरूको म्यानेजर नियुक्ति भयो अरे भन्ने सुन्नु भएको छैन नि त। म्यानेजर भनेको त एउटा फार्मको, एउटा ब्रान्चको, एउटा शाखाको एउटा म्यानेजर हुन्छ। भन्नुको अर्थ तपाईँले म्यानेजर एज अ म्यानेजरलाई डिसिजनको रूपमा सहयोग गर्नुपर्ने इकोनोमिक्स हो भने ओभरअल इकोनोमिक्सले काम दिँदैन क्या। अर्थतन्त्रमा जेसुकै होस् न, जिडिपी बढोस् कि घटोस्, त्यो मतलब हुँदैन म्यानेजरियल डिसिजनमा है धेरै हदसम्म। तर एउटा चाहिँ मार्केटमा कस्तो छ अथवा भनौँ एउटा हाम्रो फार्मको कन्डिसन कस्तो छ, हाम्रो फार्मको अब्जेक्टिभ्स के हो, हामी कस्तो किसिमको मार्केटमा छौँ, त्यो मार्केटले हाम्रो फार्मलाई कसरी प्रभाव पारिराखेको छ, हो यसरी फार्मसँग रिलेटेड कुराहरू चाहिँ फेरि पक्कै पनि त्यहाँनिर आवश्यक पर्छ। त्यसो हुँदाखेरि यो के हो त? यसले इन्डिभिजुअलको, इन्डिभिजुअल फार्मको, इन्डिभिजुअल इन्डस्ट्रीको, इन्डिभिजुअल व्यवसायको, इन्डिभिजुअल बिजनेसको चर्चा गर्छ, न कि ओभरअल इकोनोमिक्स क्या। ओभरअल इकोनोमिक्सको चर्चा गर्दैन, इन्डिभिजुअलको चर्चा गर्ने भएको कारणले गर्दा यो के छ त? माइक्रो नेचरको हुन्छ। म्यानेजरियल इकोनोमिक्स कस्तो हुँदो रहेछ? माइक्रो नेचरको। अब माइक्रो नेचर भन्ने बित्तिकै के बुझ्नु पर्यो? यसले ठुलो इकोनोमीलाई हेर्दैन। देशमा के भइरहेछ, विश्वको अर्थतन्त्र कता गइरहेछ भन्ने कुरो म्यानेजरियल इकोनोमिक्सको विषयवस्तु होइन। यसले फार्मभित्र के हुँदैछ, यो फार्मले कति उत्पादन गर्दैछ, फार्मले कति वस्तु उत्पादन गरेर कतिमा बेच्न खोज्दैछ, होइन त? अब उसको नाफा के हुँदैछ, घाटा के हुँदैछ, उसको सस्टेनेबिलिटी कस्तो छ, होइन त? अब उसलाई अथवा भनौँ अर्थतन्त्रले एउटा फार्मलाई कसरी प्रभाव पार्यो, जस्तै भन्नुको अर्थ चाहिँ गभर्मेन्टले ट्याक्स पोलिसी ल्याउँछ, सब्सिडी पोलिसी ल्याउँछ, त्यसले एउटा फार्मलाई कसरी प्रभाव पार्यो भन्ने कुरा चाहिँ हेर्छ है। त्यसरी हाम्रो इन्डिभिजुअल लेभलमा चर्चा गर्ने भएको कारणले यसलाई माइक्रो इकोनोमिक्स नेचर भन्छ। अर्को छ डिसिजन ओरिएन्टेड भन्छ। अब डिसिजन ओरिएन्टेड त सिधै भयो। किन डिसिजन ओरिएन्टेड भयो भन्दा म्यानेजरियल इकोनोमिक्सको कामै के हो भने इकोनोमिक्सका ती जटिल थ्योरीहरूलाई यसरी प्रस्तुत गर्नु जुन व्यवहारमा उतार्न सकियोस्, जुन डिसिजन मेकिङमा सिधै इम्प्लिमेन्टेसन गर्न सकियोस्। भनेको अर्थ सिधै म्यानेजरियल इकोनोमिक्सको काम के हो त? Help to make a decision for manager, त्यति हो। म्यानेजरियल इकोनोमिक्सको मेन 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 काम भनेको के हो त? To help the manager for decided है, अथवा टु टेक डिसिजन। के म्यानेजरलाई डिसिजन लिइराख्दाखेरि अथवा कुनै कुरा डिसाइड गरिरहनु पर्दाखेरि हेल्प गर्ने नै यसको सबैभन्दा महत्त्वपूर्ण काम हो। त्यसो हुँदा यो जहिले के हुन्छ त? डिसिजन ओरिएन्टेड हुन्छ क्या। कसरी राम्रो डिसिजन दिने, कसरी राम्रो डिसिजन लिने, कसरी राम्रो डिसिजन लिने भन्ने सँगै केन्द्रित भइराख्ने भएकोले गर्दा यो डिसिजन ओरिएन्टेड हुन्छ।
पहिलो नम्बरमा छ माइक्रो इन नेचर भनेको फार्मसँग मात्रै सम्बन्धित हुन्छ, एउटा व्यक्ति एउटा फार्मसँग सम्बन्धित हुन्छ क्या, न कि सबै अर्थतन्त्रसँग इन्डस्ट्रीसँग जान्दैन। त्यो कुरा एउटा कुरा। अर्को कुरा डिसिजन ओरिएन्टेड। अनि अर्को छ प्र्याक्टिकल युज भन्दैछ। अब प्र्याक्टिकल युज भनिरहँदा के त प्र्याक्टिकल युज भन्दा it applied economics data to real business हो। मेनेजरियल इकोनोमिक्समा जे लेखिएको छ नि त्यो हुबहु इम्प्लिमेन्टेसन हुन्छ क्या, यो थ्योरी होइन। यहाँ त्यो सुन्न मात्रै मजा आउने, व्यवहारमा उतार्नै नसकिने खालको त्यो किसिमको थ्योरी होइन क्या। त्यो किसिमको थ्योरी हामीले लेखेको, त्यो काव्यात्मक शैलीमा व्यक्त गरेको एउटा कुनै कविको कथा होइन क्या, यो एउटा सिद्धान्त मात्रै होइन। त्यो होस् नहोस् एउटा काल्पनिक दुनियाँ क्रिएट गरेर यस्तो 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 अवस्था भएमा यो यो टाइपको थ्योरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ भनेर भनिदियो। त्यो अवस्था जिन्दगीमा अहिले हजारौँ वर्षको इतिहासमा काहीँ पनि आउँदैन। त्यस्ता थ्योरीहरू पनि छन्। त त्यो थ्योरीहरूको सङ्गालो चाहिँ होइन क्या यो। आज भने आजै, भोलि भने भोलि, पर्सि भने पर्सि, तुरुन्तै डिसिजन लिइरहँदा, फार्म सञ्चालन गरिरहँदा आजको आजै इम्प्लिमेन्टेसन गर्न सकिने त्यति धेरै प्र्याक्टिकलिटी बोकेको यो मेनेजरियल इकोनोमिक्स हो। त्यसको आधारमा यसको फिचर्स के बनियो त यो प्र्याक्टिकल युज छ क्या। यसले गफ मात्रै गर्दैन, प्र्याक्टिकल गरेर देखाउँछ। यसले गफ मात्रै छाड्दैन, यसले रियल लाइफ युज देखाउँछ क्या। त्यसो हुँदाखेरि यसलाई के भनियो? प्र्याक्टिकल युज भनेर यसको विशेषताको रूपमा लियो। यो माइक्रो नेचरको हुन्छ, डिसिजन ओरिएन्टेड हुन्छ, प्र्याक्टिकल युज हुन्छ, तीनवटा त हामीले चर्चा गर्यौँ। अब चौथोमा के हुन्छ? गोल फोकस्ड हुन्छ क्या। गोल फोकस्ड भनेको म्यानेजरको एउटा गोल हुन्छ, म्यानेजरले एउटा म्यानेज गरिरहँदा उसले के एचिभ गर्ने टार्गेट हुन्छ, यति रिच गर्ने, यति एचिभ गर्ने, यति नाफा कमाउने, यति सेल्स गर्ने, अथवा चाहिँ कन्ज्युमरहरूको सेटिस्फाई लेभल, इम्प्लोइहरूको सेटिस्फाई लेभल यो लेभलमा लाने, अथवा हाम्रो मार्केट भ्यालु, मार्केट सेयर यो लेभलमा जानुपर्छ। केही न केही त अब्जेक्टिभ्स हुन्छ नि, केही न केही गोल हुन्छ नि। हो, त्यो गोल ओरिएन्टेड भएर त्यो गोललाई फुलफिल गर्नको लागि स्ट्रेट फरवर्ड भएर लाग्नको लागि यो मेनेजरियल इकोनोमिक्सले सहयोग गर्छ क्या साथी, हैन? यो दायाँ बायाँ छैन। तपाईँलाई अरू अनावश्यक चाहिँ थ्योरी सुनाएर सुन्न चाहिँ रमाइलो, व्यवहारमा लागू नहुने त्यस्ता किसिमका थ्योरी सुनाएर टाइम वेस्ट गर्ने समय छैन क्या मेनेजरियल इकोनोमिक्ससँग। तपाईँलाई सिधै गोल फोकस्ड हुने, कसरी गोल एचिभ हुन्छ, त्यो एचिभको लागि टाइम कति छ, त्यो समयभित्र हामीले एचिभ गर्नुपर्छ भने अब कस्ता कस्ता डिसिजन हामीले लिनुपर्छ, हो सिधै सिधै प्र्याक्टिकल युज सहित गोल फोकस्ड पनि भएर के। प्र्याक्टिकल युज चाहिँ हो, तर गोल एकातिर प्र्याक्टिकल एकातिर होइन, गोल पुग्ने गरी नै ठ्याक्कै गोल ओरिएन्टेड भएर यसले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने भएको कारणले गर्दा यसको नेचरै के हो त? गोल फोकस छ है। कसरी? माइक्रो इकोनोमिक्स इन नेचर है, अर्को कुरा गोल फोकस्ड भइहाल्यो, अनि अर्को कुरा प्र्याक्टिकल युज भइहाल्यो, अर्को कुरा डिसिजन ओरिएन्टेड भयो है। डिसिजन सिधै डिसिजनसँग सम्बन्धित छ, गोल फोकस्ड भइहाल्छ, गोल फोकस्ड भएर डिसिजन लिन्छ, अनि प्र्याक्टिकल युज त त्यसै पनि भइहाल्यो, माइक्रो इन नेचर भइहाल्यो। अर्को छ फोकस्ड अन रिसोर्स एलोकेसन्स। अब रिसोर्सेस एलोकेसन्स भनेको के हो त भन्दाखेरि स्रोत र साधनको आदर्शतम बाँडफाँड गर्नु। अब आदर्शतम बाँडफाँड भनिरहँदा कस्तो भन्दाखेरि खेर पनि नजाओस्, कोही कसैलाई नपुगेको पनि नहोस् क्या। जस्तै रिसोर्सेसको एलोकेसन्स भनेको जस्तै तपाईँले यसरी भात पकाउनु पर्यो ताकि कोही भोकै पनि नरहुन्, कोही भोकै म त खानै पाइन पनि नभरोस् कसैले, सबैको सन्तुष्टि होस् र खेर पनि नजाओस् क्या, एक सितो धारामा लगेर फाल्नु पनि नपरोस्। यो कन्डिसन्स आयो भने त्यसलाई के भन्छ त? रिसोर्सेसको चाहिँ एलोकेसन्स अथवा इफिसियन्ट एलोकेसन्स भनेर भनिन्छ हो। त्यसो हुँदाखेरि यो थ्योरीले, मेनेजरियल इकोनोमिक्सले के गर्छ भन्दाखेरि हामीलाई एउटा रिसोर्सेसहरूको इफिसियन्ट एलोकेसन्समा फोकस दिन्छ क्या। हुन त हाम्रो उद्देश्य पुरा गर्नका लागि रिसोर्सेसहरूको अप्टिमम इफिसियन्ट एलोकेसन्स अनिवार्य छ, यो त भनिरहनै पर्दैन। जस्तै तपाईँलाई नाफा अधिकतम कमाउनु छ, नाफा अधिकतम गर्नु छ भने बजारमा सर्टेज गराइदिनु भयो, तपाईँको बजारमा सर्टेज भयो, तपाईँको सामानै पुग्दैन भने पनि त्यो नाफा अधिकतम गर्न सकिँदैन। होइन, तपाईँले नाफा अधिकतम गर्ने चक्करमा धेरैमा त धेरै बेच्छु भन्नुभयो र धेरै चाहिँ बजारमा गयो भने पनि त्यो रिसोर्सेसहरूको सही एलोकेसन्स नहुन सक्छ अथवा इफिसियन्ट एलोकेसन्स नहुन सक्छ। त्यसो हुँदाखेरि यसले फोकस इफिसियन्ट एलोकेसन्समा गर्छ, किनभने हाम्रो निश्चित एउटा गोल पुरा गर्नु छ। Managerial economics emphasize the coefficient uses the scarce resources to achieve the Best possible outcome. अब इम्फासाइज भनेको जोड दिनु भन्न खोजेको। मेनेजरियल इकोनोमिक्सले के गर्छ त भन्दाखेरि एउटा चाहिँ स्केयर रिसोर्सेसहरू, सीमित साधनहरूको चाहिँ बेस्ट चाहिँ पोसिबल आउटकम्स आउने गरी त्यसरी प्रयोग गर्नका लागि यसले के गर्छ त मद्दत गरिदिन्छ भन्ने कुरा हामीले लेख्नु पर्यो। अनि अर्को भनेको छ कम्बाइन मल्टिपल फिल्ड भनेको छ। यसले मल्टिपल फिल्डहरूलाई के गर्छ त कम्बाइन गर्छ। जस्तै इकोनोमी, मेनेजरियल इकोनोमिक्स भनिरहँदा यसको सबै कुरा इकोनोमिक्स मात्रै होइन, यसले म्याथमेटिक्सबाट पनि कुराहरू ल्याउँछ, स्ट्याटिस्टिकबाट पनि कुराहरू ल्याउँछ, इकोनोमिक्सबाट पनि ल्याउँछ, म्यानेजमेन्टबाट पनि ल्याउँछ र त्यसलाई के गरिदिन्छ त मिक्स गरिदिन्छ। स्ट्याटिस्टिकलाई पनि ल्याउँछ, म्याथबाट पनि ल्याउँछ, म्यानेजमेन्टबाट पनि ल्याउँछ, अनि त्यस पछाडि इकोनोमिक्सबाट पनि ल्याउँछ, अनि त्यसलाई मिक्स म्याक्स गरिदिन्छ अनि आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। त्यसो हुँदा यो एउटा शुद्ध शास्त्र नभएर यो चटपटे शास्त्र हो भन्न सकियो कि मेनेजरियल इकोनोमिक्स is the चटपटे। यो एउटा कुनै चिज होइन, एउटा मात्रै शुद्ध एउटा जस्तै इकोनोमिक्स भनिरहँदा इकोनोमिक्सकै मात्रै कुरा गर्ने अथवा म्याथ गणित भनिरहँदा गणितकै विषयवस्तुहरूलाई मात्रै उठान गरिरहने, बेसिक गणितलाई चर्चा गर्ने, यस्तो किसिमको विषय होइन क्या यो। यो चटपटे टाइपको विषय हो। यसमा चाहिँ गणित पनि हाल्या छ अनि अर्को चाहिँ स्ट्याटिस्टिक पनि हाल्या छ, त्यो भनेको कस्तो नि चाउचाउ पनि हाल्या छ, मुरै पनि हाल्या छ, प्याज पनि हाल्या छ, धनियाँ पनि हाल्या छ, अर्को चाहिँ चना भिजाएर पनि हाल्या छ, आलु काटेर पनि हाल्या छ, काँक्रा काटेर पनि हाल्या छ, खोर्सानी पनि हाल्या छ, अमिलो पनि हाल्या छ, कागती पनि निचोरेर, यो टाइपको के चटपटे भएन त्यसलाई घोलेपछि हो, यस्तै नेचरको क्या, यस्तै नेचरको। किनभने ए म्याथ चाहियो भने म्याथ ल्याएको छ, स्ट्याटिस्टिक चाहियो भने स्ट्याटिस्टिक ल्याएको छ, अर्को चाहिँ इकोनोमिक्स चाहियो इकोनोमिक्स ल्याएको छ, म्यानेजमेन्ट चाहियो म्यानेजमेन्ट ल्याएको छ, अर्को विषय चाहियो अर्को विषय ल्याएको छ, जे चाहियो त्यही ल्याएको छ। त्यही भएर यो के हो त मेनेजरियल इकोनोमिक्स is the चटपटे भनेर भनिदिनु पऱ्यो है। Is the चटपटेलाई इङ्ग्लिसमा के भन्छ आउँदैन, is the चटपटे भनिदियो, सक्यो। त्यही भएर यो हामीले यति फिचर्सको बारेमा बुझ्नु पऱ्यो है त। अब फिचर्स लेखिरहँदा साथी तपाईँहरूलाई यो फिचर्सै मात्रै भनेर आउँदैन, फिचर्स मात्रै लेख्नु भनेर त 15 मार्क्समा पक्कै पनि आउँदैन। अब अगाडि केही जोडेर आउँछ, त्यसो हुँदाखेरि तपाईँले यी 4-5वटा फिचर्सलाई सम्झिनु है। अब किताबमा जे जस्तो भए पनि तपाईँलाई सम्झिन सक्ने गरी एउटा चाहिँ सजिलो हुने गरी यहाँ लेखिएको छ। त्यसो हुँदा यसैलाई नै पनि उल्था गर्नुभए पनि हुन्छ, नेपाली मिडियमका साथीहरूले पनि यसैलाई उल्था गरेर सिधै लेखिदिनु भए पनि हुन्छ, अथवा तपाईँले एक तरिकाले बुझेर जानु है। अनि मैले हिजो पनि भनेको कुरा, हामीले किताबमै लेखेको कुरालाई हुबहु लेख्नुपर्छ भन्ने कुरा अब त्यो लेभलको चाहिँ हामी पार भइसक्यौँ है साथी, होइन? यो 7वटा लेख्ने भइरहँदा मसँग त अस्मिता पब्लिकेसनको बुक छ, अस्मितामा जे लेख्यो त्यही सत्य हो भन्ने दिन गए। अब मसँग त अर्को एडभान्सको बुक छ, एडभान्समा जे लेखेको छ त्यही सत्य हो। त्यो एउटा रेफरेन्स हो, त्यो जुन राइटरले लेख्नु भएको छ त्यो उहाँको मनस्थिति हो है। र अलि उपल्लो लेभलमा पुगेपछि एउटा राइटरको मात्रै मनस्थिति, एउटा राइटरको मात्रै राय सबै थोक हुँदैन क्या। त्यो हो, त्यो तरिकाले पनि भन्न सकिन्छ, तर यसको मतलब यो होइन कि अर्को तरिकाले भन्न सकिँदैन। त्यसो हुँदाखेरि तपाईँले आफै जेनेरेट गरेर पनि पुष्टि गरिदिनुहुन्छ भने तपाईँ पनि राइटर क्या। तपाईँले यो मेनेजरियल इकोनोमिक्सलाई मजाले बुझेर यसका विशेषताहरू आफै जेनेरेट गरेर यो कारणले यो विशेषता हो भनेर व्याख्या गरिदिन सक्नुहुन्छ। You are the writer, तपाईँ राइटर हो। त्यसो हुँदाखेरि धेरै टेन्सन लिनु पर्दैन, मिल्दाजुल्दा बुँदाहरू याद गर्नुहोस्, यसको विशेषतालाई ख्याल गर्नुहोस्, अनि यो कस्तो नेचरको हो भनेर योसँग अलिकति फ्यामिलियर हुनुहोस्, अनि त्यस पछाडि तपाईँले अटोमेटिक बुँदा जेनेरेसन गरेर अनि त्यसलाई आफ्नै शैलीमा व्याख्या गरिदिनु भयो भने पनि फुल मार्क्स प्राप्त गर्न सक्नुहुन्छ है त। किताबको रट्टा मार्नु अनिवार्य छैन, तर जान्नु चाहिँ जसरी भए पनि पर्यो है त। ठिक छ, ल त्यसो भने साथी म अर्को स्लाइडमा गएँ। अर्को स्लाइडमा के भन्छ भन्दा यसको स्कोप के छ त, मेनेजरियल इकोनोमिक्सको स्कोप के छ त? स्कोप भनेको के हो भन्दाखेरि एरिया क्या साथी। स्कोप भनेको हामी पढ्छौँ नि, एउटा विषय पढ्छौँ, जस्तै म्यानेजमेन्ट पढियो, बिबिएस गरियो होइन, यसको स्कोप चाहिँ के छ हो भनेर सोध्छौँ नि। अब बिबिएसको स्कोप अरे, फेरि बिबिएसको एससिओपी स्कोप। अब बिबिएसको स्कोप के हुन्छ भन्नुहोस् त? बिबिएसको स्कोप के हुन्छ भने तपाईँ कुनै कम्पनीमा सिनियर एकाउन्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ, एउटा स्कोप भयो होइन। अब कतैतिरको तपाईँ एउटा चाहिँ होइन लेखा हेरेर है, कुनै ठाउँको लेखा हेरेर त्यो लेखा व्यवस्थापनसँग सम्बन्धित होइन त, अथवा चाहिँ अडिट गरिरहँदा अब तपाईँ अडिट गर्ने त अधिकार भएन सिए नपढिकन, त्यसो हुँदा अडिटरको लागि त्यो जुन फाइल म्यानेजिङको काम हुन्छ नि, ती कामहरू तपाईँले त्यो त सबै अर्गनाइजेसन्सले गर्नुपर्छ, लेखा त दुरुस्त जुरुस्त पार्नै पर्यो हो, त्यो बाटो पनि हामी जान सकिन्छ होइन त? त्यो एउटा भयो विधा। अब अर्को भनेको तपाईँले कम्पनीको एउटा सिनियर एकाउन्टेन्ट भएर होइन अरू एकाउन्टेन्टहरूको यसो हेर्न पनि सक्नुहुन्छ, त्यो पनि एउटा विधा भयो। होइन तपाईँलाई त ब्याङ्कहरू खुल्ला छ नि, आरबिबी खुल्ला छ होइन त, अनि त्यहाँबाट नेपाल ब्याङ्क खुल्ला छ, ब्याङ्क भनौँ न, ब्याङ्क समग्रतामा प्राइभेट ब्याङ्क होइन, गभर्मेन्ट ब्याङ्क सबै खुल्ला छ, त ब्याङ्कमा जान सक्नुहुन्छ, हो ब्याङ्कमा जान सक्नुहुन्छ, त्यो पनि हो। अथवा तपाईँले यो कमर्स पढेकालाई अथवा बिबिएस पढेकालाई पढाउने त बिबिएस पढेकै चाहियो होइन र? म एजुकेसन पढेको, मेरो काम त पढाउने मात्रै भनेर बिबिएसमा पढाउन आएर हुन्छ र? उसले पढेकै छैन, पढाउँछ कहाँबाट? त्यसो हुँदाखेरि तपाईँलाई एउटा टिचिङ, एउटा प्रोफेसर पनि त, प्रोफेसर हुन पनि त सक्नुहुन्छ होइन त? प्रोफेसर अथवा लेक्चरर हुन पनि त सक्नुहुन्छ नि, होइन र? त्यसो हुँदाखेरि लेक्चरर हुनु अथवा कुनै कलेजको प्रोफेसर हुनु होइन त, यो पनि तपाईँको स्कोप हुन जान्छ, हो। यो पनि तपाईँको के हुन जान्छ स्कोप। भन्न खोजेको यसले कता कता देखाइयो त, यो पढिसकेपछि कता कता के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसको स्कोप अन्तर्गत आउँदो रहेछ क्या साथी। त्यसै हुँदा मेनेजरियल इकोनोमिक्सको स्कोप भनिरहँदा यो मेनेजरियल इकोनोमिक्सले कुन कुन क्षेत्रलाई समेट्न सक्दो रहेछ, यसलाई लगेर झ्याप्पसँगले कहाँ प्रयोग गर्न सकिँदो रहेछ होइन त? अब यसको अध्ययनपछि हामीले के के कुरा चाहिँ बुझ्न सकियो, के के कुरा हामीले चाहिँ अध्ययन गर्न अथवा के के कुरा इम्प्लिमेन्टेसन गर्न सकियो, यी यावत कुरा यसैको स्कोप अन्तर्गत आउने भए। अब हेर्नुहोस् त, scope means area cover by the subject. कुनै पनि सब्जेक्टले कति एरिया कभर गर्छ, यो पढेर, यो बुझेर, यो हेरेर, यो सुनेर, यो जानेर कहाँसम्म जान सकिन्छ भन्नु चाहिँ यसको के रहेछ त, स्कोप रहेछ। त्यही त हो कुरो होइन त? त्यसो हुँदाखेरि managerial economics is a new and developing subject. यो एउटा नयाँ र विकास हुँदै गरेको सब्जेक्ट हो। So it has no defined scope but it scope is increasing day by day. अब नयाँ कुराको कहाँसम्म स्कोप छ भन्नु र होइन त? जस्तै पुरानो भए सबै कुराको थाहा हुन्थ्यो है, अब नयाँ कुराको कहाँसम्म स्कोप छ भन्ने कुरा थाहा हुँदैन क्या, यसले कहाँ कुन हदसम्म काम गर्छ भन्ने कुरा थाहा हुँदैन। त्यसो हुँदा यो इमर्जिङ सब्जेक्ट हो, यो भर्खर भर्खर डेभलप हुँदै गरेको, पछिल्लो शताब्दीमा डेभलप हुँदै गरेको चाहिँ हाम्रो सिद्धान्त हो अथवा इकोनोमिक्स हो। त्यसो हुँदाखेरि यसको स्कोप कहाँसम्म छ भन्ने कुरा चाहिँ थाहा भएन। एक्चुअल एक्ज्याक्ट यहाँसम्म स्कोप हो, यहाँभन्दा माथि यसले कामै गर्न सक्दैन भन्ने स्थिति चाहिँ छैन है। तर के चाहिँ भइदिन्छ भने हामीले यसको डे बाई डेको प्रोग्रेस हेर्दा अथवा डे बाई डेको यसको कार्यप्रणालीबाट यसको स्कोपहरू निर्धारण गरिरहँदा यी तलका स्कोपहरू हामी देख्न सक्छौँ भन्ने कुरालाई यहाँ लेखिएको छ। It is used to explain in understanding almost all measurable business problem. Different author have different view regarding the scope of managerial economics. Scope of managerial economics are as follows भनेको छ। पहिलो छ डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ। पहिलो छ डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ भनेको मागको विश्लेषण गर्नु र के गर्नु त हामीले अनुमान गर्नु भनेको छ क्या। फोरकास्टिङ गर्नु भनेको पूर्वानुमान गर्नु, मागको विश्लेषण र पूर्वानुमान भनेको छ। अब यो मागको विश्लेषण र पूर्वानुमान भरिरहँदा यसको मार्फत के गर्न सकिन्छ भन्दाखेरि यो त पहिले नि चाहिँ माइक्रो नेचर हुन्छ, माइक्रो नेचर टाइपको हुन्छ। अब यसबाट फर्मको समग्र स्थिति पत्ता लगाउन सकिन्छ, अनि उपभोक्ताको व्यवहार पत्ता लगाउन सकिन्छ, उपभोक्ताको व्यवहार अनि यावत कुराहरूबाट हामीले डिमान्ड फोरकास्टिङको कुरो पढ्यौँ कि पढेनौँ। अब एउटा लोजिक के पनि लाउनु भन्ने नि साथी, हाम्रो यो जुन जुन पुस्तक छ, हाम्रो समग्र 6-7 वटा च्याप्टरको पुस्तक छ, त्यो 6-7 वटा च्याप्टरको सबै के अन्तर्गत आए त मेनेजरियल इकोनोमिक्सको अन्तर्गत आए, किनभने हाम्रो बुकै मेनेजरियल इकोनोमिक्स हो। अब त्यसमा डिमान्ड फोरकास्टिङका कुराहरू आए कि आएनन् भन्नुहोस् त? डिमान्ड फोरकास्टिङको कुरोहरू आयो भने यसले कहाँसम्म भेट्दो रहेछ त भन्नुहोस् त? कन्ज्युमर सर्वेदेखि लिएर मार्केट एक्सपेरिमेन्टदेखि लिएर होइन, चाहिँ एक्सपर्ट ओपिनियनदेखि लिएर अनि रिग्रेसनदेखि लिएर चाहिँ हाम्रो मुभिङ एभरेजदेखि लिएर लिस्ट स्क्वायरदेखि लिएर हरेक विधि यसले प्रयोग गरिराखेको छ नि होइन त? त्यो हरेक विधि प्रयोग गरिराखेको छ भने यो यसको स्कोप भयो। त्यो प्रयोग गर्न पायो, त्यो क्षेत्रमा उसले जान पायो, त्यो क्षेत्रमा विश्लेषण गर्न सक्यो भने त्यो पनि यसको के भयो त स्कोप भयो। त्यसो हुँदाखेरि डिमान्डको एनालाइसिस गर्नु है, डिमान्डको फोरकास्ट गर्नु अनि पूर्वानुमान गर्नु, यी यावत कुराहरू पनि के अन्तर्गत आउँछन् त मेनेजरियल इकोनोमिक्सको एरियाभित्र आउँछन्। भनेको यो काम पनि मेनेजरियल इकोनोमिक्सले नै गर्छ भन्ने कुरा चाहिँ थाहा भयो। अर्को छ कस्ट एन्ड प्रोडक्सन्स एनालाइसिस। अब कुनै चाहिँ वस्तु उत्पादन गरिरहँदा कुनै कम्पनीले मिनिमम कस्टमा उत्पादन गर्न खोज्छ र म्याक्सिमम प्रफिट आर्जन गर्न खोज्छ र यो मिनिमम कस्ट र म्याक्सिमम कस्टको बारेमा, म्याक्सिमम प्रफिटको बारेमा तालमेल मिलेन भने, जस्तै मिनिमम कस्टमा गर्न सकिएन भने म्याक्सिमम प्रफिट हुँदै हुँदैन। त्यसो हुँदाखेरि त्यो बिचको तालमेल, कुन कस्ट मिनिमम कस्ट हो, कसो गर्यो भने मिनिमम कस्ट उत्पादन हुन्छ, यी यावत कुराहरूको लागि हामीलाई मेनेजरियल इकोनोमिक्स एउटा चाहिँ यसले आधारको रूपमा काम गराइदिन्छ। त्यसो हुँदाखेरि यो यसको स्कोप अन्तर्गत आयो। अब प्राइसिङ डिसिजन भनिरहँदा प्राइसिङ डिसिजन हामीले च्याप्टरै पढेको होइन। अब धेरै टाइपका प्राइसिङ डिसिजन्सहरू छन्। अब प्राइसिङ डिसिजन किन गरिन्छ भन्दाखेरि आफ्नो एउटा कम्पिटेटिभ पावर डेभलप गर्नको लागि, नाफा कमाउनको लागि, सेल्स रेभिन्यू बढाउनको लागि, मार्केट हिस्सा कभर गर्नको लागि, जेका लागि पनि pricing is the tools, pricing is the techniques, अथवा भनौँ प्राइसिङकै आधारमा यी सबै कुरा हुने गर्छ। त्यसो हुँदा प्राइसिङका लागि पनि हाम्रो मेनेजरियल इकोनोमिक्सले ठुलो योगदान पुर्याउने गर्छ। कसरी प्राइसिङ गर्नुपर्छ, कस्तो प्राइसिङ गर्नुपर्छ, कति प्राइसिङ गर्नुपर्छ, कुन कुन तरिका छन्, कुन तरिका सुइटेबल हुन्छ, यी यावत कुराहरूको बारेमा हामीलाई कसले चर्चा गराइदिन्छ त? हामीलाई मेनेजरियल इकोनोमिक्सले चर्चा गराइदिन्छ अथवा मेनेजरियल इकोनोमिक्समा पढ्न बुझ्न पाइन्छ। तसर्थ यो पनि के हो त? एउटा यसको कार्यक्षेत्र अथवा स्कोप अन्तर्गत आयो। अर्को भनेको प्रफिट म्यानेजमेन्ट, प्रफिट व्यवस्थापनको कुरो। Focus on how to increase the maintain profit using analysis and planning भनेको छ। अब हामीले चाहिँ प्रफिट म्यानेजमेन्ट गर्नको लागि, नाफा व्यवस्थापन गर्नका लागि पनि यसले मेनेजरियल इकोनोमिक्सले हामीलाई सिद्धान्तहरू प्रदान गर्छ। यसले प्र्याक्टिकल नलेज, प्र्याक्टिकल इम्प्लिमेन्टेसन्स हामीलाई प्रदान गर्छ। तसर्थ यो पनि यसको स्कोप अन्तर्गत आयो। अब इन्भेस्टमेन्ट एन्ड क्यापिटल बजेटिङ भनेको छ। अब इन्भेस्टमेन्ट एन्ड क्यापिटल बजेटिङ भनेको कसरी लगानी गर्ने, कहाँ कहाँ लगानी गर्ने फार्मले, होइन त, क्यापिटललाई कसरी बजेटिङ गर्ने, क्यापिटलको कसरी अप्टिमम स्ट्रक्चर कायम गर्ने, यी यावत कुराहरूको बारेमा पनि मेनेजरियल इकोनोमिक्सले काम गरिराखेकै हुन्छ क्या। ती कुराहरू फाइनान्सबाट ल्याएर ती कुराहरूको बारेमा पनि चर्चा गरिराखेको हुन्छ। अत हामीले के भन्नु पर्यो भने हामीले चाहिँ इन्भेस्टमेन्ट एन्ड इफिसियन्ट क्यापिटल बजेटिङको लागि पनि मेनेजरियल इकोनोमिक्सले सहयोग गर्ने भएको कारणले गर्दा यो पनि यसको कार्यक्षेत्रभित्र अथवा उसले कभर गर्ने एरियाभित्र यो पनि आउँछ, जसले गर्दा यो यसको स्कोप हो भनेर भनिदिनु पर्यो है त। अब रिस्क एन्ड अनसर्टेन्टी एनालाइसिस। अब काम गर्दै जाँदा, नयाँ काम गर्दै जाँदा त्यो पनि इन्टरप्रेनरमा रिस्क त त्यसै पनि भइहाल्छ है। रिस्क नभइकन रिटर्न हुँदैन। तसर्थ रिस्क हटाउने भन्दा पनि रिस्कलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो र त्यो रिस्कलाई व्यवस्थित गर्नको लागि विभिन्न सिद्धान्तहरू चाहिन्छ, विभिन्न अवस्थाहरूको बारेमा चित्रण गर्नुपर्छ, अवस्थाहरू बुझ्नुपर्छ। त्यसको लागि हामीलाई managerial economics is the best way, managerial economics is the best book, managerial economics is the best theory। त्यसो हुँदाखेरि यो बाटै हामीलाई चाहिँ एक तरिकाले रिस्क एन्ड अनसर्टेन्टी एनालाइसिस अथवा म्यानेजमेन्ट गर्नको लागि सहयोग गरिने भएको कारणले गर्दा यसलाई पनि हामी एउटा स्कोपको रूपमा हामी लिन्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब यति भइसकेपछि हामी रोलको बारेमा पनि चर्चा गर्छौँ। Role and usage of managerial economics in business decision making भनेर हामी गरिदिन्छौँ ल। अब रोल के हुन्छ त, के रोल प्ले गर्छ भन्ने कुरालाई यहाँ अलिकति चर्चा गरौँ। अब के रोल प्ले गर्छ भन्दाखेरि हेर्नुहोस् है, role of यो managerial economics in business decision making। हुन त मैले टपिक फरक फरक टपिक राखेको छु है। अब फरक फरक टपिक राख्दाखेरि आम्मामामा कति धेरै टपिक, बुँदा पनि उति नै छन्, कसरी रट्ने हौ सर, यो त गाह्रो हो नि भन्ने हो भने अलिकति थोरै मात्रै लोजिक लाउनु भयो भने साथी एउटै छ कुरा है। जस्तै हेर्नुहोस् त, foundation of business decision making मैले भने नि, यो foundation of business decision making भन्दा यो स्कोप होइन, होइन, यो स्कोप होइन, यो फिचरसँग पनि मिल्दोजुल्दो हुन्छ। स्कोप पनि लेखिदिँदा पनि व्याख्या मिलाइयो भने नौलो कुरो होइन, यो पनि त स्कोप हो नि उसको, होइन त? त्यसो हुँदा स्कोप भन्नु चाहिँ इम्पोर्टेन्स भन्नु, युजेस भन्नु, रोल भन्नु खासै फरक चाहिँ छैन। तपाईँले कुनै एक तरिकाले बुझ्नुहोस् होइन, यति मध्ये सबै आउँदैन क्या। रोल पनि लेख, चाहिँ फिचर्स पनि लेख, स्कोप पनि लेख, सबै लेख, यो पनि लेख, ऊ पनि लेख भन्दा एकै च्याप्टरबाट त्यो सोरसार क्वेसन्स आउँदैन। त्यसो हुँदा तपाईँले धेरै फरक छुट्याइराख्नु पर्दैन क्या साथी। मैले पो यो एकमुष्ट पढाउनको लागि यहाँका बुँदा उहाँ दोहोरिएका छैनन्, हुन त कति दोहोरिएका छन् हेर्नुहोस् त। उतापट्टि मैले प्राइसिङ प्राइसिङ भन्दै थिएँ, यहाँ प्राइसिङ लेखेँ। अब हेर्नुहोस् त, यहाँ युजफुल फर प्राइसिङ डिसिजन लेखिदिएँ। अब यतापट्टि लेखिदिएँ मैले, के लेखिदिएँ भन्दा यही कुरालाई हेर्नुहोस् त ल, के लेखिदिएँ मैले, प्राइसिङ डिसिजन भनेर लेखिदिएँ, हो नि त। अब चाहिँ कस्ट एन्ड प्रोडक्सन एनालाइसिस भन्ने कुराहरू छन्।
यहाँ पनि त उही त कुरा हो नि, होइन त? त्यसो हुँदाखेरि सबै कुरा एकअर्कासँग रिलेटेड छन्। तपाईँले एक तरिकाले यो यो हुन्छ भनेर आफ्नो मानसिकतामा बुँदा निर्माण गर्नुहोस् है। अनि त्यस पछाडि तपाईँले जुन आए पनि त्यही बुँदालाई मिलाएर है, फेरि त्यो कम्प्युटरले कपी पेस्ट गरे जस्तो चाहिँ अलिकति मेकानिकल्ली चाहिँ नजानुहोस् है। फेरि मैले भनेको कुरालाई मेकानिकल्ली नबुझ्नुहोस्, एउटा मान्छेले गर्ने कार्य प्रकृतिको आधारमा बुझ्नुहोस्। भन्न खोजेको के भनेको भने तपाईँ के गर्नुहोस् भने एउटा आधार तयार गर्नुहोस् अनि हरेक टपिकमा एउटै बुँदा लगभग लगभग सुइटेबल हुन्छ है। त्यसलाई लेख्ने शैली फरक पर्छ तर लगभग लगभग सुइटेबल हुन्छ। त्यो लेख्ने शैलीलाई बुझ्नुहोस्, बुँदा लगभग लगभग एउटै हुन्छ। अनि तल व्याख्या पनि मिलाइदिनु भयो भने त चाहे स्कोप आओस्, चाहे रोल आओस्, चाहे फिचर्स आओस्, के चाहिँ बाल भयो त, लेख्न त सकिहालिन्छ। किनभने आखिरी त्यो तिनवटा मध्ये आउने त एउटै त होला नि। तपाईँलाई सबै रोल पनि लेख, विशेषता पनि लेख, फिचर्स पनि लेख, स्कोप पनि लेख, जम्मै भए जति सोरसार त आउँदैन। त्यसो हुँदाखेरि त्यो स्मार्ट टेक्निक्स हो है साथी, त्यसरी पनि हामीले गर्न सकिन्छ। त्यसो भए फरक फरक बुँदा फरक फरक बुँदा घोकिराख्नु पर्दैन है, सबै बुँदा मिल्दोजुल्दो छ, कम्ती त्यो मिलाएर लेख्ने त्यो सेन्स अफ ह्युमर भन्छ नि, त्यो कमन सेन्स चाहिँ हामीले के गर्नु छ, डेभलप गर्नु छ। त्यति मात्रै हो, अरू केही पनि गर्नु पर्दैन, लेख्न मस्त सकिहालिन्छ है। ल यति भने मैले। अब यहाँ अलिकति चर्चा त गरौँ न होइन, नयाँ कुरा बुझियो भने पनि केही न केही आफैलाई फाइदा हुन्छ, केही न केही भ्यालु एड भइहाल्छ। त्यसो हुँदा अलिकति मैले यसलाई चर्चा गर्न खोजेँ। ल, the main functions of a managers are decision making for the present situations and formulations of plan for a futures. Managerial economics is very useful for managers to make such business and managerial decisions with the help of economics theory and methods. The major roles of economics are explained as follow भनेको छ। रोल मैले माथिको केही नभनिकन चर्चा गरेँ, आखिर उही कुरा छ होला। यो बिजनेस डिसिजन मेकिङको फाउन्डेसन्स हो होइन त। अब बिजनेस डिसिजन मेकिङको फाउन्डेसन्स हो किन भनेको भन्दा हरेक बिजनेसका एक एक डिसिजन्स यसैको आधारमा हुन्छ कि फाउन्डेसन भएन। तपाईँ प्राइसिङ गर्नु पर्यो मेनेजरियल इकोनोमिक्सलाई सोध्नु पर्यो, उत्पादन गर्नु पर्यो मेनेजरियल इकोनोमिक्सलाई, बेच्नु पर्यो मेनेजरियल इकोनोमिक्सलाई, होइन त? नाफाको सन्दर्भमा सोच्नु, योजना बनाउनु पर्यो मेनेजरियल इकोनोमिक्सलाई, सेल्सको बारेमा गर्नु पर्यो मेनेजरियल इकोनोमिक्सलाई, ट्याक्स पोलिसी, सब्सिडी पोलिसी, यताउता काचाकुचुक ट्यारिफ स्यारिफदेखि लिएर हरेक कुराहरू, हरेक कुरा सबैको तपाईँले केही निर्णय चाहिँ लिनु पर्यो भने ती सबै कुराको आधार मेनेजरियल डिसिजन, मतलब मेनेजरियल इकोनोमिक्सलाई नटेकिकन डिसिजनै लिन सकिँदैन भने त्यही होइन त foundation of business decision making भनेको त त्यही त हो नि कुरो। भन्न खोजेको त्यही हो क्या, मेनेजरियल इकोनोमिक्सलाई नटेकिकन कुनै पनि म्यानेजरले राम्रो डिसिजन लिँदैन, राम्रो डिसिजन लिँदैन, अथवा उसले जति कोसिस गरे पनि त्यसलाई अभोइड गरेर राम्रो डिसिजन भने हुँदैन, किन कुरै बुझ्या हुँदैन के को डिसिजन राम्रो लिनु, होइन? हो, यो कारणले गर्दाखेरि के भनेको त फाउन्डेसन भनेको भनेर बुझिसकेपछि अब यहाँ इङ्ग्लिसमा के लेखो, कसले के भन्यो, कुन राइटरले के भन्यो भन्ने कुराको बारेमा हामीलाई धेरै कुरा जानिराख्नु पर्यो त परेन नि त, लेख्न त सकिन्छ नि। यसरी जाने हो क्या साथी, होइन? कुरो बुझ्ने हो, किन त किन हो त्यो आफू आफूमा किन रेज गर्ने हो र त्यो किन सेटिस्फाई भएपछि तपाईँ पर्फेक्ट हुनुभयो के। टिचिङको तरिकै त्यही हो क्या, तपाईँ आफूमा किन रेज गर्नुहोस्, why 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 raise गर्नुहोस्। Foundation of business decision making, why it is the role of managerial economics है, which is use in business decision making. जुन बिजनेस डिसिजन मेकिङ गरिरहँदा यो चाहिँ किन रोल भयो त, किन चाहिँ फाउन्डेसन भनियो त यसलाई, हो त्यो why raise गर्नुहोस्। अनि वाइ भनेको त्यो मेरो उत्तरले भए पनि, बुकको उत्तरले भए पनि, जसको उत्तरले भए पनि त्यो वाइलाई सेटिस्फाई गर्नुहोस्। अनि त्यो रेज भएको why satisfy भएपछि अनि तपाईँलाई एक लेभलको नलेज बस्छ, त्यसैलाई तपाईँको प्रज्ञा भनियो, त्यसैलाई तपाईँको नलेज भनियो के। त्यो रटेको त बिर्सिहाल्छ नि, होइन? रटेको कुरा त कर्णको विद्या जस्तो हुन्छ, आपतकालीन अवस्थामा छोडेर जान्छ, फेरि तपाईँ सहज भएपछि फेरि फर्केर आउँछ, के गर्नु त्यस्तो विद्या, होइन त? त्यसो हुँदाखेरि रट्ने काम भन्दा पनि बुझ्ने काम गरौँ। ल अब अर्को छ इस्टिमेटेड इकोनोमिक्स रिलेसनसिप भनेको छ। आर्थिक इकोनोमिक रिलेसनसिप भनेको कस्तो भन्ने छ, आर्थिक चरहरूको बिचमा केही न केही सम्बन्ध त हुन्छ, होइन त? आर्थिक चरहरूको बिचमा केही न केही सम्बन्ध त हुन्छ। जस्तै आर्थिक चर भनेको डिमान्ड भयो, सप्लाई भयो, प्राइस भयो, एडभर्टिजमेन्ट भयो, होइन त? अथवा इन्कम भयो है, अथवा अर्को चाहिँ सेल्स भयो, डिस्ट्रिब्युसन्स भयो, एक्सचेन्ज भयो, होइन, विनिमय भयो। यी यावत कुराहरूको बिचमा कतै न कतै रिलेसन त हुन्छ नै।
त्यो रिलेसनसिप इस्टाब्लिस कि को कसले मैले योमा परिवर्तन गरेँ भने त्यसमा कस्तो परिवर्तन आउँछ, यी यावत कुराहरू हामीले हेर्नुपर्ने हुन्छ क्या। त्यसको लागि यसको रिलेसनसिप स्टेट इस्टिमेट गर्नको लागि पनि हाम्रो बिजनेस डिसिजन मेकिङको लागि के छ त मेनेजरियल इकोनोमिक्स उपयोगी छ। हेर्नुहोस् त, it helps understand how things like price and demand are connected, so the manager can decided to best price and how much produce. यो प्राइस एन्ड डिमान्ड मात्रै होइन क्या, सबै कुरा इकोनोमिक्समा इकोनोमिक्सका चरहरू, इकोनोमिक्सका एक्टिभिटीहरू, हरेक एक्टिभिटी एकअर्कासँग रिलेटेड त पक्कै पनि भइराखेका हुन्छन्। तिनीहरू बिचको रिलेसन थाहा नपाइकन गरेको एक एक कदम गलत सिद्ध हुन सक्छ क्या साथी, होइन? पहिले रिलेसन त थाहा हुनु पर्यो नि, अनि मात्रै त चाहिँ कदम अगाडि बढाउन सकिन्छ। त्यसो हुँदाखेरि यसको लागि हामीले यो इस्टिमेट गर्नको लागि पनि के गर्न मेनेजरियल इकोनोमिक्स के छ त युज छ अथवा रोल यसको प्ले गर्छ भन्ने कुरा लेख्न सकियो। अब useful to understand business environment. अब बिजनेस इन्भाइरोमेन्ट भनिरहँदाखेरि बिजनेसका लागि बिजनेस त कतै न कतै समाजमा गएर गर्ने हो, होइन? कुनै देशभित्र बसेर गर्ने हो भनेपछि उसलाई बाह्य इन्भाइरोमेन्टले पनि प्रभाव पारिराखेकै हुन्छ। अब इन्भाइरोमेन्ट दुई खालको हुन्छ, एउटा इन्टरनल एउटा एक्सटर्नल भइहाल्यो है। त्यो आफूभित्रको छोडेर अब गभर्मेन्ट रुल्सहरू, मार्केटका कुराहरू, होइन त, बाहिरबाट उब्जिने डिमान्डका कुराहरू, यी यावत कुराहरूको बारेमा यसलाई बिजनेस इन्भाइरोमेन्ट भनियो। यो कुराहरूको बारेमा बुझ्नको लागि अथवा इन्भाइरोमेन्ट कस्तो छ, आफ्नो फेभरमा छ कि त्यसले हामीलाई चाहिँ एउटा स्ट्रेन्थ दिइराखेको छ कि, अथवा त्यसले चाहिँ हाम्रो चाहिँ त्यसले चाहिँ हामीलाई एउटा चुनौतीको रूपमा, थ्रेट रूपमा सिर्जना गरिराखेको छ कि, थ्रेट सिर्जना गरिराखेको छ कि, अपर्च्युनिटीको रूपमा हामीलाई आइराखेको छ कि, कस्तो छ त हो, त्यो कुरा बुझ्न पनि हामी मेनेजरियल इकोनोमिक्सको प्रयोग गर्छौँ डिसिजन मेकिङमा। त्यसैले यसलाई रोलको रूपमा राखियो है त। ठिक छ। It helps business know about the market, government rules and the economics so that they can ready to change and the make better plan भन्ने कुरा गर्छ। अब युजफुल फर प्राइसिङ डिसिजन। अब प्राइसिङ डिसिजनको विषयमा त यो त क्याही के हेन, हामीले चर्चा गरि नै राखेका छौँ होइन त। प्राइसिङ भनेको धेरै कुराको औजार हो क्या। तपाईँले नाफा कति खाने भन्ने कुरा नि प्राइसिङमा डिपेन्ड हुन्छ, होइन? तपाईँको कम्पिटेटिभ पावर कति छ भन्ने कुरा पनि प्राइसिङमा डिपेन्ड हुन्छ। तपाईँले कति वस्तु बेच्नुहुन्छ, तपाईँको टार्गेट कति हो भन्ने कुरा पनि प्राइसिङमा डिपेन्ड हुन्छ, होइन? अब तपाईँको चाहिँ प्रफिट कति कमाउने, म्याक्सिमम गर्ने कि होइन भन्ने कुरा पनि त चाहिँ प्रफिटमा प्राइसमा डिपेन्ड हुन्छ, होइन त? अब तपाईँले कम्पिटिटरलाई कति धेरै चाहिँ डोमिनेट गर्न सक्नुहुन्छ, कति धेरै उनीहरूलाई पछार्न सक्नुहुन्छ, त्यो भन्दा प्राइसिङमा डिपेन्ड हुन्छ। त्यो त ल भयो, बाहिरका जुन चाहिँ अरू फार्मर हुन्छन्, न्यू इस्टाब्लिस्ड फार्मर हुन्छन्, उनीहरूलाई बेरियरको रूपमा राख्ने पनि प्राइसिङै हो क्या। तपाईँ हाई प्राइस छ भने त आफै बेरियर भइदिन्छ, होइन त? हाई प्राइस छ भने आफै बेरियर भइदिन्छ। किन? नयाँ फार्महरू चाहिँ सरी लो प्राइस छ भने त्यो आफै बेरियर भइदिन्छ। किन बेरियर भइदिन्छ भने अब तपाईँले नै अलरेडी लो प्राइसमा गरिराख्नु भएको छ, उनीहरू आएर उत्पादन गरेर त्यतिमा बेच्नै सक्दैनन्, ए त्यो के घाटा खान किन जानु, होइन र? है, घाटे के लिए कौन व्यापार करता है भाइ भने जस्तो घाटै खान हो भने त किन जानु त्यहाँनिर बेकारमा त्यत्रो पुँजी लगानी गरेर मानसिक टेन्सन झेलेर, होइन त? बरु अर्को इन्डस्ट्री हेर्छु भन्छ। त्यो एक तरिकाले बेरियर त भयो नि। भने हर कुराको प्राइस हो क्या, हर कुराको प्राइस हो। त्यसो हुँदा यो प्राइसिङ भनेको धेरै सेन्सिटिभ टपिक हो क्या यो बिजनेसमा, इकोनोमिक्समा। प्राइसिङमा थोरै मात्रै गडबडी भयो भने तपाईँको सबै गोल अब्जेक्टिभ सबै उथल पुथल पार्ने क्षमता सिङ्गो प्राइसिङले राख्छ। त्यसो हुँदाखेरि प्राइसिङ धेरै सेन्सिटिभ हो। सेन्सिटिभ टपिकमा डिसिजन लिनको लागि आफू पनि सेन्सिटिभ हुनुपर्छ, आफू पनि नलेज ज्यादा हुनुपर्छ। त्यसो हुँदाखेरि यो यस्तो सेन्सिटिभ टपिकको लागि डिसिजन गर्नको लागि यो म्यानेजरियल इकोनोमिक्स धेरै युजफुल हुन्छ, यसले धेरै सहयोग गरिराखेको हुन्छ। हामीले प्रोडक्ट उत्पादन गरेपछि बेच्नै पर्छ, एउटा प्राइस राख्नै पर्छ। अब बजारमा गइसक्यो प्रोडक्ट कति हो तेरो भनेर सोद्धाखेरि खोइ कति हो कति हो भनेर हुन्छ त? मैले यो मार्कर बजारमा लगेर राखेँ, सेलको लागि छ, अब कन्ज्युमर आयो, यो मार्कर ठिक लाग्यो, यो लानु पर्यो, म कति हो भनेर सोध्छ, कति हो कति हो भनेर भयो त त्यति बेला यति हो भनेर एउटा अङ्क त भन्नु पर्यो नि त्यसलाई, हो त्यसलाई प्राइस भनियो। त्यो प्राइस अब कुन लेभलको हुन्छ भन्ने कुरा त हामीले प्राइसिङमा पनि चर्चा गरिहाल्यौँ। त्यसको लागि पनि हाम्रो के छ त मेनेजरियल इकोनोमिक्सले चाहिँ हेल्प गरिराखेको हुन्छ क्या हो।
त्यसो हुँदाखेरि कुन ठिक, कुन प्राइस ठिक, बजारको सिचुएसन्स कस्तो छ, यहाँको कन्ज्युमरको चाहिँ इन्कम कस्तो छ, कन्ज्युमरको प्राइस सेन्सिटिभिटी कस्तो छ, यसको चाहिँ इलास्टिसिटी कस्तो छ, प्राइस इलास्टिसिटी कस्तो छ, क्रस इलास्टिसिटी कस्तो छ, यी यावत कुराहरूलाई हेरेर बल्ल तल्ल प्राइस निर्धारण हुन्छ क्या। त्यसो हुँदाखेरि यी यावत कुराको लागि प्राइसिङ डिसिजन आवश्यक पर्छ। त्यसका लागि म्यानेजरियल इकोनोमिक्सको रोल महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले चट्टसँग लेखिदिए भइहाल्यो। अब अर्को कुरो छ हेर्नुहोस् त, predictions of relevant economics quantities भनेको छ। अब क्वान्टिटिज भनेको त कति उत्पादन गर्ने भन्नेसँग सम्बन्धित भयो है। अब यो पनि अर्को चाहिँ महत्त्वपूर्ण विशेषता हो अथवा विषय हो भनौँ न, किनभने क्वान्टिटी ठिक भएन भने पनि ठिक हुँदैन क्या। जस्तै तपाईँ बजारमा जानुभयो होइन त, तपाईँलाई रम्पम चाहिँ साह्रै मनपर्ने, ए जहिले गयो दोकानमा रम्पम छ साउजी? छैन भन्छ। ए रम्पम छ साउजी? छैन। भोलि गयो रम्पम छ साउजी? छैन। अब तपाईँलाई छैन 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 भनिराख्दाखेरि एक तरिकाको तपाईँको स्वाद त हो होइन, तपाईँले कति दिन चाहिँ पर्खिनुहुन्छ त, तपाईँ अर्कोमा सिफ्ट हुनुहुन्छ अनि बिस्तारै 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 तपाईँको मार्केट त डाउन भएर जान्छ। त्यो त मार्केटमा सर्टेज हुनु पनि ठिक होइन क्या, त्यो अन्डर प्रोडक्सन्स भएर सर्टेज हुनु पनि ठिक छैन। अब ओभर प्रोडक्सन्स भयो भने पनि फेरि यता रिसोर्सेसहरूको कुरा होइन आइहाल्छ। त्यसो हुँदाखेरि एउटा ठिक एउटा रिलिभेन्ट अथवा क्वान्टिटी कति प्रेडिक्सन्स गर्ने, demand is equals to supply हुने गरी, डिमान्ड र सप्लाई मिट हुने गरी, यस्तो विषयमा ठ्याक्कै यो कति प्राइसमा कति क्वान्टिटी, यो कति यो पी भन्नको लागि त यो दुईटा पत्ता लगाउन के चाहियो? म्यानेजरियल इकोनोमिक्स चाहिएन हो। यो कुराका लागि पनि हामी के गर्छौँ त, म्यानेजरियल इकोनोमिक्सको प्रयोग गर्छौँ। Help to predict the importance thing like चाहिँ फ्युचर सेल्स, कस्ट एन्ड डिमान्डको कुरो। So business can help ahead to avoid surprise भनेको छ। ठिक छ, यही कुरालाई हामीले यहाँनिर लेखिदिनु पर्यो। हामीले आजको भिडियोमा म्यानेजरियल इकोनोमिक्सलाई सुरु गरेर म्यानेजरियल इकोनोमिक्सको पहिलो च्याप्टरका केही विषयवस्तुहरूलाई सम्बोधन गऱ्यौँ। हामीले फिचर्सका कुरा, स्कोपका कुरा, रोलका कुरा, म्यानेजरियल इकोनोमिक्सका यावत कन्सेप्टहरूमा रहेर चर्चा गऱ्यौँ है। अब यस पछाडि पनि यससँग सम्बन्धित अरू पनि केही कुराहरू छन् है। अब फार्मका थ्योरीहरू त डोल्लै छ भन्दा पनि भइहाल्यो, ती कुराहरू हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै नै गर्नेछौँ, गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त,